अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूको सङ्गालो यो हो कार्यक्रम कृषि अनुसन्धान र प्रविधि। नमस्कार। नेपाल कृषि अनुसन्धान परिषद र यस अन्तर्गतका कार्यालयबाट अनुसन्धान भई विकसित कृषि प्रविधिहरूका बारेमा जानकारी दिने अभियान कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको आजको श्रृङ्खलामा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म सरू खड्का। दर्शकहरू, परम्परागत कृषि प्रणालीको स्थानमा के कस्ता उन्नत कृषि प्रविधिहरूको विकास भएका छन् र विकसित ती प्रविधिहरूको प्रयोग, प्रभाव र जोखिमहरू के के रहेका छन् अनि आम कृषकहरूले अनुसन्धानबाट विकसित ती प्रविधिहरूलाई कसरी अवलम्बन गरेका छन्, हामी कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा यिनै विषयहरूलाई समेट्ने गर्दछौँ। दर्शकहरू, कृषि क्षेत्रका विकसित प्रविधिहरूका बारेमा जानकारी गराउने क्रममा आज हामीले नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको मत्स्य अनुसन्धान केन्द्र पोखरामा भइरहेका मत्स्य विकास तथा अनुसन्धान सम्बन्धी विषयमा चर्चा गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा आज प्रस्तुत गर्ने कार्यक्रमको एक झलक। दर्शकहरू, विगत लामो समयदेखि मत्स्य अनुसन्धानमा क्रियाशील रहँदै आएको मत्स्य अनुसन्धान केन्द्र पोखराले माछा पालनका विविध अनुसन्धान, भुरा उत्पादन, माछा पालन तालिम लगायतका क्षेत्रमा काम गर्दै आइरहेको छ। आजको कार्यक्रममा हामी मत्स्य अनुसन्धान केन्द्र पोखराले मत्स्य विकासका लागि गर्दै आइरहेका प्रयास र पहलहरूका विषयमा तयार पारिएको एक सामग्री प्रस्तुत गर्दैछौँ।
नेपाल जलस्रोतमा विश्वकै दोस्रो धनी देश, साथै कृषि प्रधान पनि। तर जलसम्पदा र कृषिको युग सुहाउँदो संयोजन हुन नसक्दा हामी आज पनि निर्वाहमुखी कृषिकै भरमा बस्न बाध्य छौँ। कृषिका अन्य क्षेत्रमा त जलस्रोतको परोक्ष एवं जटिल प्रयोगबाट मात्र कृषि उत्पादकत्व परिणाममुखी बन्न सक्छ, तर पानीकै भरमा गर्न सकिने एउटा सहज र व्यावसायिक कृषि क्षेत्रतर्फ भने अझै पनि हामी मध्ये धेरैको ध्यान जान सकेको छैन। हो, नेपाल जस्तो जलसम्पदाले सम्पन्न देशका लागि थोरैदेखि ठूलो लगानीसम्ममा पनि गर्न सकिने कृषि उत्पादनको क्षेत्र हो माछा पालन। नेपालमा हिमालदेखि तराईसम्म जताततै पानीका विभिन्न स्रोतहरू जस्तै ताल, नदी, पोखरी, तलाउ इत्यादि छन्। पानीका यी स्रोतहरूको प्रयोग गरेर सजिलैसँग गर्न सकिने व्यवसाय हो माछा पालन। परम्परागत ढङ्गबाट प्राकृतिक रूपमै पाइने माछा मारेर त्यसबाट जीविकोपार्जन गर्दै आएका माझी, मछुवारे, जलहारी लगायतका समुदायले खोला किनारमै जीवन जिउने पेसा बनाएको सदियौं भए पनि नेपालमा माछा पालनले व्यावसायिक रूप ग्रहण गरेको धेरै समय भएको छैन। पूर्वी तराईका विभिन्न स्थानहरू जनकपुर, इटहरी, पश्चिम नेपालका पोखरा लगायतका सीमित स्थानहरूमा मात्र माछा पालनले व्यावसायिक रूप लिन सकेको छ। मत्स्य पालनका सम्बन्धमा सरकारी तौरबाटै अन्वेषण, अनुसन्धान र सरसल्लाह र सहयोग गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै नेपाल कृषि अनुसन्धान परिषद नार्कले पोखराको बेगनासमा मत्स्य अनुसन्धान केन्द्रको स्थापना गरेको हो। तालै तालको सहर पोखरामा माछा मारेरै जीविकोपार्जन गरिरहेको ताल आश्रित समुदायका लागि भन्दै विक्रम सम्वत 2018 सालमा स्थापित ताल विकास समितिको विकसित रूप नै अहिलेको राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र हो। खास गरी पोखरा र यस आसपासका जिल्लाका माछा पालक किसान र समूहलाई प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको यो केन्द्रले माछा पालनका विविध विषयमा अनुसन्धान, माछाको भुरा उत्पादन तथा तालिम लगायतको व्यवस्था पनि निशुल्क गर्दै आएको छ।
माछाको तालिमहरू हामीलाई बेगनास प्रोजेक्ट और कृषि अनुसन्धान केन्द्रले अत्याधिक मात्रामा हामीलाई चाहिँ अहिलेसम्मको यो माछा खेतीमा यहाँ तक ल्याउँदा जुन चाहिँ बेगनास प्रोजेक्टको जुन यो यहाँका किसानहरूलाई दिने तालिमहरू, यसको प्राविधिक माटो पानी सबै चाहिँ तालिमहरू हामीलाई बेगनास प्रोजेक्टबाटै दिएको छ र त्यसमा हामीलाई राम्रोसँग ज्ञान पनि भइसक्यो।
यसरी केही दशक अघिसम्म फेवाताल र रूपातालमा प्रकृतिले नै दिएको माछा खाएर जीवन गुजारा गर्ने पोखरेली किसानहरू हिजो आज व्यावसायिक माछा पालन गर्न सक्षम भएका छन्। ताल नै तालले भरिएको पोखराको सौन्दर्यमा रमाउन आएका पर्यटकहरूलाई पनि यही उत्पादन भएका स्वादिला माछाको स्वाद चखाउन पाएका छन् पोखरेलीहरूले। नेपालकै प्रमुख पर्यटकीय सहर भएकाले पनि होला पोखरामा उत्पादित विभिन्न सहकारी र निजी माछा पालकले उत्पादन गरेका ताजा माछाले सहजै बजार पाइरहेका छन्। बरु उल्टै पोखराको रूपाताल र फेवाका माछा भन्दै विदेशबाट आयातित माछा समेत बिक्ने गरेकाले बजार पाउन खासै कठिन नभएको माछा उत्पादक किसानहरू बताउँछन्। यसबाट मत्स्य व्यवसायमा लागेका पोखरेली किसानहरूको उत्साह र हौसला अझै बढेको छ।
माछाको बजार नेपालमा असीमित बजार छ। माछाको बजार तपाईँको नेपालमा जनकपुर माछा भनेर नेपालभरि बेचिन्छ, तर माछा जनकपुरको माछा जनकपुर जिल्लामै पुगेको छैन भने त्यो जनकपुरको माछा भनेर नामले बेचिएको छ भने त्यस्तो तपाईँको रूपातालको माछा भनेर तपाईँको पोखरामा इन्डियाको माछा, कलकत्ताको माछा आएर तपाईँको पोखरामा रूपातालको माछा भनेर बेचिन्छ। तर त्यो माछा बेच्ने भनेको के भन्दा यहाँको जस्तो नाम छ नि त्यो नामले नै बजारीकरण गरिरहेछ भने के भन्दा बजारमा चाहिँ एउटा वस्तुको चाहिँ आपूर्ति कमै छ, जुन माछाको आपूर्ति हो कम छ, मान्छेको माग चाहिँ बढी छ र बजार व्यवस्थापन गर्न खासै माछाको लागि अलिक गाह्रो छैन।
जालमा माछा थाप्ने जलहारीदेखि माछा पालनको नामै नसुनेका सम्मलाई तालभित्र पिंजडा राखेर एवं पोखरीमा माछा पाल्न नारको बेगनास स्थित अनुसन्धान केन्द्रले सिकाई सघाई गरे यता पोखरामा माछा पालनले व्यावसायिक रूप धारण गरिसकेको छ। फेवा तालमा मात्र हाल 600 देखि 700 वटासम्म पिंजडा राखेर वार्षिक 150 देखि 200 मेट्रिक टनसम्म माछा उत्पादन हुने गरेको छ। यसरी उत्पादित माछाको मूल्य न्यूनतम 200 रुपैयाँ प्रति केजी मूल्याङ्कन गर्दा पनि करोडौं मूल्य बराबरको माछा उत्पादन हुने देखिन्छ। अझ विगतमा पालिएका सिल्भर र बिग हेड कार्प जातका माछाको तुलनामा हाल विकसित गरिएको ग्रास कार्प जातको माछाका कारण उत्पादकत्वमा गुणात्मक वृद्धि भएको छ।
प्रति घनमिटर 3 किलो उत्पादन हुने गरेकोमा नयाँ जातको खेतीसँगै उत्पादकत्वमा उत्साहजनक वृद्धि भएको छ। स्थानीय पर्यावरणसँग मेल खाने ग्रास कार्प जातको माछा प्रति घनमिटरमा 6 देखि 8 किलोसम्म उत्पादन हुने गरेको छ। पोखरामा अहिले निजी ढङ्गबाट र सहकारी मार्फत पनि व्यावसायिक रूपमा माछा खेती हुन थालेको छ। मूलतः रौँ, नैनी, grass, common, silver, bighead carp लगायतका माछा व्यावसायिक उत्पादनका लागि उपयुक्त मानिन्छन्। हिमाली क्षेत्र र पर्याप्त चिसो पानी बगिरहने क्षेत्रमा भने स्वादका पारखीहरूको जिब्रोमा झुन्डिने ट्राउट माछा पालन पनि गर्न सकिन्छ। पोखराका फेवाताल, रूपाताल, बेगनास ताल लगायतका तालहरूमा पिंजडामा गरिने माछा पालनका अतिरिक्त जग्गामा पोखरी बनाएर पनि ठूलो सङ्ख्यामा माछा पालन व्यवसाय सञ्चालन गरिएको छ। नार्को मत्स्य अनुसन्धान केन्द्रले नै माछाका भुरादेखि प्राविधिक सहयोग र सल्लाहसम्मको सेवा दिएपछि माछा पालकहरू थप उत्साहित भएका छन्। अरू खेतीमा जस्तो लगानी खेर जाने डर नहुने र काम गर्न पनि त्यति गाह्रो नहुने भएकाले माछा पालन उत्कृष्ट कृषि उद्यम हो भन्छन् 2054 सालदेखि माछा पालनमा संलग्न किसान दयाराम तिवारी।
माछा खेती यस्तो एउटा खेती हो जुन खेती कुनै रोग व्याध कुनै किसिमको चाहिँ हाम्रो यो पहाडी क्षेत्रमा त्यस्तो अप्ठ्यारो कुनै पनि अप्ठ्यारो छ भने हामीलाई जमिनकै अप्ठ्यारो छ, जहाँ कि जमिन अब यसको लगत भनेकै जमिन भएको हुँदा खेतीमा नम्बर 1 पर्छ। अब यसलाई चाहिँ व्यवस्थापन मिलाउन कहीँ लिजमा लिएर हुन्छ या भाडा अरूको पोखरी तयार पोखरीहरू लिएर गऱ्यो भने यसबाट राम्रो आम्दानी लिन सकिन्छ।
उनले आफ्नै निजी लगानीमा जग्गा लिएर 9वटा पोखरीमा माछा पालन गरिरहेका छन्। तिवारी जस्तै निजी प्रयासमा माछा पालन गर्ने किसानहरू पोखरामा प्रशस्तै भेटिन्छन् र कम्ती उत्साहवर्धक छैनन् उनीहरूका माछा पालनका कथा। सामान्य तौरबाट वार्षिक 10-20 हजार माछा उत्पादन गर्ने एउटा किसानले पनि 1.5-2 लाखसम्मको आम्दानी गर्ने गरेका छन्। परिवारको भरण पोषण, बालबालिकाको शिक्षा दीक्षामा पनि खर्चको समस्या टरेको माछा पालक किसानको अनुभव छ।
हाम्रो जुन चाहिँ उत्पादन र हामीले जुन चाहिँ पब्लिकसँग उत्पादनकर्ता किसानहरूसँग खरिद्नेमा हाम्रो आम्दानीको चाहिँ फरक हुन्छ। जस्तै मासिक हामीले चाहिँ माछाबाट मासिक रूपमा 20,000 देखि 30,000 रुपियाँ हाम्रो बचत हुन्छ।
हामी हिसाब किताब गरेको छैन। अब वर्षमा चाहिँ लगभग हुन्छ, ग्रासहरू पालिएको छ, अब बिक्री पालिएको छ, 1-1.5 लाख चाहिँ हुन्छ।
अहिलेसम्म हाम्रो चाहिँ चारजना छ के अरे, चारजनाको जस धानिरहेको छ, गुजारा चाहिँ चलिरहेको छ। आम्दानी चाहिँ वार्षिक 50-60 हजारसम्म जाल थापेर केजबाट त्यति आम्दानी हुन्छ।
2036 सालदेखि माछा पालनमा लाग्दै आएका रूपातालका लेखनाथ ढकाल त आफै अरूलाई माछा पालनको सिप सिकाउन सक्ने अनुभवी भइसके। रहरका लागि घरमै ट्याङ्कीमा माछा पालेका ढकाल अहिले वार्षिक 60 लाख रुपियाँसम्मको माछा उत्पादन गर्ने सहकारी संस्थाका अध्यक्ष भएका छन्। भुरा उत्पादनका लागि समेत आफ्नै नर्सरी पोखरी बनाउन सफल रूपाताल मत्स्य पालन सहकारी संस्थाका अध्यक्ष हुन् उनी। विगतमा अरूले जस्तै बेगनास स्थित मत्स्य अनुसन्धान केन्द्रबाटै माछाका भुरा ल्याउने यो सहकारीमा अहिले आफ्नै नर्सरी पोखरी छ भने 20 जना कर्मचारी पनि छन्। रोजगारी भन्दै विदेश जानेदेखि छोराछोरी विदेश गएर बाँझो जमिनसँगै घरमा एक्लिएका वृद्ध वृद्धालाई माछा पालन गर्न सुझाउँछन् यी अगुवा मत्स्य किसान। प्रशस्त ताल तलैया, खोला नाला र जैविक विविधता समेत भएको हाम्रो देशका लागि माछा पालन व्यवसाय अत्यन्त उपयोगी कृषि उद्यम बन्न सक्ने ढकालको विश्वास छ।
मत्स्य अनुसन्धान केन्द्र नाकबाट त्यो चाहिँ एउटा ठुलो क्षेत्रीय रूपमा एउटा त्यो अफिस बसेको छ होइन, त्यहाँ धेरै प्राविधिकहरू बस्नुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ धेरै सहयोग गर्नुहुन्छ। त्यो कारणले गर्दा हामीलाई चाहिँ यो कुरा खासै असहज मान्न मिल्दैन। तर दुर्गम जिल्लाहरूमा अलिकति गाह्रो पनि हुन्छ, तर हामीलाई चाहिँ त्यति असहज छैन। उहाँहरूको तालिमहरू, सहयोगहरू, सल्लाहहरू हामीले नजिकबाटै पाउन सक्छौँ। हाम्रो सानो पिँजडादेखि नै माछा पाल्न सुरु गऱ्यौँ, त्यसपछि इन्क्लोजरमा माछा पाल्न सुरु गऱ्यौँ। म त धेरै, अनि त्यसपछि बजारमा माछा पनि बेचेँ मैले, तालको माछाहरू ठेक्का लिएर बजारमा माछा पनि बेचेँ। माछाको विषयमा कुन माछा कस्तो हुन्छ, कुन माछा स्वाद हुन्छ, कुन नमिठो मिठो सारादेखि लिएर कुन तपाईँको कति छिटो बढ्छ, कुन कति ढिलो बढ्छ, कुनले के खान्छ, त्यो सबै कुरा हामीलाई थाहा छ। सहज छ, सरल छ र त्यो लिन सक्यो भने माछा पाल्न चाहिँ सजिलै माछा पाल्न सकिन्छ। सबभन्दा बढी उत्पादन लिन सक्ने अहिले चाहिँ घरमा चाहिँ सब छोराछोरी विदेश गएको अवस्थामा बुढाबुढीलाई मात्रै त्यो एउटा माछाको एउटा फर्म बनाएर छोडिदियो भने दुईजनाले मात्रै काम गर्न सक्ने अवस्था छ। भनेपछि त्यो जग्गा वेस्टेज हुँदैन, त्यहाँबाट उत्पादन पनि वार्षिक रूपमा उत्पादन हुन्छ। त्यसले चाहिँ थोरै श्रममा धेरै उत्पादन दिन्छ।
खनिज तत्त्वका लागि माछा उपयुक्त रोजाइ हुन सक्छ, तर तपाई हामीले तुरुन्तै बजारबाट किनेर ल्याएर आफ्नो स्वाद अनुसारको परिकारमा बदल्न सकिने माछा उत्पादन भएर खान योग्य हुनका लागि करिब 6 महिनादेखि 9 महिनासम्म लाग्छ। माछाको जात, दाना पानीको गुणस्तर हेरी माछाको आकार, स्वाद र बजारमा पर्ने मूल्य फरक पर्न जान्छ। एउटा माछा उत्पादनका लागि राष्ट्रले नै लगानी गरेको छ भन्दा फरक नपर्ला। अहिले पनि नेपालमा माछाको भुरा उत्पादनको मुख्य हिस्सा नै सरकारी अनुसन्धान केन्द्रले पूरा गर्दै आएको छ। भुरा उत्पादनका लागि सुरुमा वयस्क भाले र पोथीलाई पोखरीबाट प्रजनन केन्द्रमा ल्याइन्छ। भाले पोथी दुवैलाई स्पोनिङ ट्याङ्कमा राखी हर्मन दिइन्छ। यसरी हर्मन दिएको 5 देखि 6 घण्टामा दुवै माउ माछा उत्तेजनामा आउँछन् र भालेले पोथीलाई लखेट्न थाल्छ। ठिक यही अवस्थामा दुवैलाई ट्याङ्कबाट झिकेर सुक्खा कपडाले पुछी पोथीको अन्डा र भालेको मिन्ट निचोर्ने काम गरिन्छ। यसरी निकालिएको बिउलाई मिश्रण गरेर पटक पटक पानीले पखाल्दै अन्डा सेन्चन गर्ने काम हुन्छ। यो अन्डालाई इन्क्युबेसन ट्याङ्कमा राखेको 24 देखि 48 घण्टाभित्र नयाँ माछाको जन्म हुन्छ, जसलाई ह्याचलिङ भनिन्छ। यसरी जन्मेका माछाका भुरा 3 दिनसम्म इन्क्युबेटरमै हुर्काइन्छ भने त्यसपछि उपचार गरिएको सफा नर्सरी पोखरीमा छोडिन्छ।
पहिला त हामीले चाहिँ पोखरीमा चाहिँ माउहरू हुन्छ, अनि त्यस माउलाई चाहिँ हामीले जालबाट चाहिँ तानेर चाहिँ भाले र पोथी चाहिँ हामीले लिएर आउँछौँ। यो स्पोनिङ ट्याङ्कमा चाहिँ हामीले त्यसलाई चाहिँ राख्छौँ। त्यसपछि हामीले हर्मोन दिन्छौँ त्यसलाई होइन। अब हर्मोन दिएपछि अब पोथीले चाहिँ के गर्छ भन्दा तपाईँ अन्डा दिने बेला चाहिँ एक किसिमको चाहिँ हर्मोन छोडेको हुन्छ र भालेले थाहा पाएको हुन्छ। जब अन्डा भालेले लखेट्न थाल्छ त्यसपछि हामीले पोथीलाई चाहिँ समातेर हामीले चाहिँ यो बिलमा राख्छौँ, बाहिर राख्छौँ। राखिसकेपछि के गर्छ भन्दा हामीले अर्को चाहिँ नरम एउटा रुमालले चाहिँ त्यो पोथीलाई चाहिँ राम्रोसँग चाहिँ पुस्छौँ। त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अनि त्यो पोथीबाट चाहिँ एउटा चाहिँ प्लास्टिकको बाटामा चाहिँ हामीले अन्डा निचोर्ने। अनि हामीले के गर्छौँ भन्दाखेरि दुईवटा भाले, एउटा पोथीको अन्डा निचोर्यो भने दुईवटा भालेको चाहिँ मिल्ट हामीले त्यहाँ निकाल्छौँ, निचोर्छौँ। अनि त्यो प्वाखले चाहिँ राम्रोसँग त्यो मिल्ट र चाहिँ अन्डालाई चाहिँ राम्रोसँग घोल्छौँ। अनि त्यो बिस्तारै चाहिँ पानी त्यो चाहिँ पहिला हालेको पानीलाई फाल्ने, अनि त्यसपछि अर्को पानी हाल्ने, फेरि पानी फाल्ने, त्यसलाई सफा गर्दै गर्ने। त्यसपछि चाहिँ हामीले यो इन्क्युबेसन ट्याङ्क हो। त्यसपछि इन्क्युबेसन ट्याङ्कमा ल्याएर हामीले बिस्तारै चाहिँ मगबाट चाहिँ निकाल्दै त्यसपछि यहाँ राख्छौँ। अनि बच्चा निस्किसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ तिन दिनसम्म चाहिँ यो इन्क्युबेसन ट्याङ्कमा चाहिँ 3 दिन 4 दिन चाहिँ इन्क्युबेसन ट्याङ्कमा चाहिँ रहन्छ। 3 दिनपछि चाहिँ अनि स्कुप नेटबाट चाहिँ हामीले चाहिँ बाल्टिनमा पानी राख्छौँ। बाल्टिनमा पानी राखेर स्कुपबाट नेटबाट चाहिँ यसलाई निकालेर अनि बाल्टिनमा राख्छौँ बच्चालाई। अनि बाल्टिनमा राखेपछि त्यही बाल्टिनमा चाहिँ बोकेर पहिला भएको माछालाई चाहिँ हामीले नेटिङ गरेर बेचिसकेपछि त्यसपछि हामीले के गर्छौँ भन्दा त्यहाँ भएका जुन चाहिँ यो रहल पहल माछाहरू हुन्छ, विभिन्न किसिमको किराहरू, हानिकारक किराहरू हुन्छ, त्यसलाई चाहिँ हामीले चुना हालेर सफा गर्छौँ। चुना हालेर त्यसलाई मार्छौँ। पानी हरियो भइसकेपछि अनि हामीले चाहिँ भित्र तयार भएको ह्याचलिङलाई ल्याएर यस पोखरीमा, नर्सरी पोखरीमा हामीले राख्छौँ। बिस्तारै अब भित्रको बाहिरको चाहिँ हामीले टेम्परेचर हेरेर लगभग चाहिँ 1 डिग्री चाहिँ तलमाथि भयो भने केही पनि हुँदैन, तर चाहिँ बाहिरको चाहिँ टेम्परेचर चाहिँ बढी भयो भने ह्याचलिङ मर्ने सम्भावना भएको हुनाले हामीले सकभर चाहिँ भित्र र बाहिरको चाहिँ टेम्परेचर नापेर अनि बाहिरको चाहिँ टेम्परेचर मतलब ह्याचलिङ चाहिँ नमरोस् भन्नको लागि 1 डिग्रीको चाहिँ फरकमा मात्रै हामी सार्छौँ। बढी भयो भने हामीले सार्दैनौँ। त्यसलाई चाहिँ अब पानी हालेर हुन्छ के हुन्छ त्यो हामीले त्यो चाहिँ टेम्परेचर मेन्टेन गरेर अनि त्यसपछि हामीले ह्याचलिङ यहाँ ल्याएर राख्छौँ।
भुरालाई 3 महिना नर्सरी पोखरीमा राखेपछि अर्को पोखरीमा सारिन्छ र अर्को 5 देखि 6 महिनामा माछा खान लायक हुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नारको मत्स्य अनुसन्धान केन्द्रले हाल माछाका भुरा मात्र होइन, भुरादेखि वयस्कसम्मको माछाका लागि उमेर समूह र जातका आधारमा अलग अलग दाना पनि बनाइरहेको छ। सुरुका भुराका लागि अन्डाको पहेँलो भाग, दुध र झिङ्गे माछा हालेको माइक्रोफिड तथा अन्यका लागि पनि दाना उत्पादन हुन्छ यहाँ। चिसो पानीमा पालिने ट्राउटका लागि भने भारतबाट झिङ्गे माछा मगाएर अलग्गै दाना तयार गरिन्छ। मत्स्य अनुसन्धान केन्द्रले माछा पालनका लागि आवश्यक पर्ने वस्तु उत्पादन मात्र नभई कृषकलाई तालिम सहयोग पनि गर्दै आएको छ। त्यसैगरी घरमा सजावटका लागि प्रयोग गरिने अक्वेरियम फिसहरूको उत्पादन, बिक्री वितरण पनि गर्दै आएको छ। मूलतः केन्द्रले वार्षिक माछाका 17 देखि 18 लाख भुरा उत्पादन गरी किसानलाई उपलब्ध गराउँदैछ भने पालनका लागि आवश्यक सिप, तालिम तथा उपकरणहरू समेत बेला बखतमा दिँदै आएको छ। यसैगरी वर्षेनी 5-6 वटा तालिम सञ्चालन समेत गरिरहेको छ। माछा पालन सुरु गर्नु अघिदेखि समस्या रोग देखिँदासम्म पनि केन्द्रले गरेको सहयोगबाट किसानहरू समेत मक्ख छन्।
हामीले जब माछा खेती सुरु गऱ्यौँ 54 सालदेखिबाट सुरु सुरुमा हामीलाई वर्षमा दुईवटा तिनवटा तालिमहरू दिएर यहाँबाट चाहिँ यो माछा खेती भनेको यो यसरी गर्नुपर्छ भनेर यहाँ एक दुईजना किसान थियौँ। अहिले हामी यहाँ 10-12 घरले माछा पाउँ।
चाहिँ यो मत्स्य अनुसन्धान केन्द्र हामीलाई चाहिँ यो पिँजडा कसरी बनाउने, तिहारी जाल कसरी बनाउने अनि पिँजडा बनाउने र यसमा चाहिँ माछा कसरी पालन गर्ने यावत कुराहरू यो पिँजडा तयार गर्नेदेखि लिएर माछा भुरा व्यवस्थापन र माछा पालन र त्यसलाई चाहिँ हुर्काउने, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने अनि यी दुनियाँ यावत कुराहरूको चाहिँ हामीलाई तालिम दियो।
यसरी पोखरामा मत्स्य अनुसन्धान केन्द्र र माछा पालक किसानहरूले निरन्तर आपसी सहयोग, विश्वास र सहकार्यबाट पोखरालाई माछा उत्पादनको नमुना क्षेत्रका रूपमा चिनाउन सफल भएका छन्। नेपाल कृषि अनुसन्धान परिषद र यस अन्तर्गतको कृषि अनुसन्धान केन्द्र मत्स्य माछा पालक किसानको साधुवादका पात्र भएका छन्। फलस्वरूप पर्यटकीय नगरी पोखरा माछामा आत्मनिर्भर बन्ने बाटोतर्फ लम्किरहेको छ। पोखरा मात्र होइन, नेपालका हरेक ससाना भौगोलिक क्षेत्र कुनै न कुनै जातको माछा पालनका लागि उर्वर छन्। ससाना खोल्सा खोल्सीदेखि व्यावसायिक पोखरीसम्म माछा पालन गर्न सबैले पोखरेली किसानबाट प्रेरणा लिन सकिन्छ। धेरै खर्च गर्न नपर्ने, पर्याप्त प्राविधिक सहयोग पाइने र छिटो उत्पादन लिन सकिने माछा पालन नेपालमा कृषि क्रान्तिको नयाँ सूत्र बन्न सक्छ। यसतर्फ किसान, मत्स्य अनुसन्धान केन्द्र र सरकारसहित सबैले साझा बाटो समातेर अघि बढ्न सके नेपालको कृषि क्षेत्र राष्ट्रिय अर्थतन्त्रको दरिलो खम्बा बन्नेमा दुई मत छैन।
के अब तपाईँ पनि माछा पालनमा लाग्ने हो कि?
हवस् त, मत्स्य अनुसन्धान केन्द्र पोखरामा तयार पारिएको यो सामग्रीसँगै नेपाल कृषि अनुसन्धान परिषद संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहयोगमा निर्माण गरिएको कार्यक्रम कृषि अनुसन्धान र प्रविधि आजलाई यति नै। कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूका थप नयाँ प्रसङ्ग र विषयको साथ भोलिको कार्यक्रममा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।